लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको बगालीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। लप्पन छप्पन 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 लप्पन छप्पन। लप्पन छप्पन छप्पन।
आयो धनेको घर आयो। धने, ए धने,
हजुर।
यता आइज बाबु, यता आइज। ल हेर मोर बच्चाको बाउ भई खाएको मोर। अनि साँच्ची धने, तैँले अब खसी ढालिस् होला, यसो भोटनबाट खाने बेला हो होला अब भनेर म त टक्क आएको।
हजुर,
ल बाउ छोरालाई यसो दुई प्लेट जति पस्किन्छ।
खाना त हुन्थ्यो नि आप्टारे बा, के गर्ने, वडा अध्यक्ष आमा आएर खसी लिएर गइहालिन्।
ए उल्का ओडा त चाहिँ आमा आएर खसियाएर लैहालिन् रे। कस्तो यही बेला टाउको छान्नु न है, छाता आउँछ ओडा न छोरो भएर अब बाउलाई छाता नओढाइकन आफू मात्र ओढ्ने छोरो पशु समान तुच्छ हुन्छ भनेर शास्त्रमा लेखाएको छ। कतिपटक भन्नु यसलाई। बुझिस् बाउ छोरो, अब यो धनेले भुटानबाट नखुवाएर के हो त? ओडा अध्यक्षको घरबाट खसी ल्याएको, ओडा अध्यक्षकै गसी त केही व्यवस्था होला नि त। सही ल बाउ धने बस।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली
ए खोया बिर्के मास्टर साहब, तपाईँले त धेरै विद्यार्थीहरू पढाउनु भयो, लेखाउनु भयो। अहिलेसम्म मेरा दुईवटा छोरा दुईटै डाक्टर, मास्टरभन्दा त डाक्टरै ठुलो रहेछ नि।
जो मान्छेले जे पेसा गरे पनि आफ्नो पेसाप्रति इमान्दार र वफादार हुनुपर्छ, बुझ्नुभयो?
ए खोया बिर्के, त्यो चाहिँ हो है। तपाईँका दुईवटा छोरा नारिएर आएका छन् लर्खरिँदै।
ए बाबु तिमीहरू आयौ? ल जाऊ, तल खेतमा लटरममा आँप फलेका छन्। अरूलाई चोर दोष लाउनु भन्दा तिमीहरूले गरेर राम्रोसँग कुर, कसैले चोर्ला नि राम्रोसँग याद गर।
ए सल्लान पानी गुन्जा के को ढिलाइ गर्नु त, ल हिँड्छ माइत।
मुखमा राम राम पिपल बोटेको पगालीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा।
हेर्दा यत्री बुढी भएर कति जुम्रो पारेकी भन्या। हेर त छोरी, 7-7 दिनसम्म कोठामा थुनेर राखिदिएको तेरो बाउले त रक्सीको नाम पनि बिर्स्यो होला, नराम्ररी सुध्रिए होइन?
आइडिया कसको के मामु, मैले पढे लेखेको काम लाएन।
हेर छोरी, सधैँभरि तेरो बाउलाई कोठामा थुनेर नि भएन, त्यो खेतमा धानमा पुरै झार पलाएर हेरि नसक्नु भएछ। अब त्यो झार कसले गर्ने? म त देखिहालिछेस्, घरमा काम गर्दा गर्दा फुर्सद हुन्न, त पनि अब स्कुल जाने मान्छे पढ्न पर्यो। अब खोलिदिने त होला नि है
होला नि मामु, ढोका त खोल्नै पर्यो नि। बा आइबक्स्यो बाहिर।
ए छोरीले ढोका खोलिदियो।
बुढा? अब त रक्सी बिर्स्यो होला नि।
आली खौरेर यो बुढी के भन्छ, के हो रौसी भने?
ल हेर त, साँच्चैको सुध्रियो नि,
त्यो रौसीको कुरा न मलाई थाहा छैन है यस्तो कुरो चाहिँ।
साँच्चै बिर्स्यो हो?
खोइ
गुड। सुन्नु न, त्यो खेतमा त्यो धान रोपेको थियो नि, झारले आक्रमण गरेर हेरी साँच्चै छैन, भात के खाने हो?
हो त्यो त ठुलो समस्या। यसो भाडा परमा यसो टडीफडी गर्न गाउँमा छ नि, ए भाडा परमा गर्न त जति भन्ने खेतला पाइन्छ नि।
पैसा खर्च गर्ने होइन कि?
पैसै खर्च नगरी त कसरी उब्जनी हुन्छ त?
दिनभरि बसेर के हुन्छ र? म घरमा लखरलुखुर गरिहाल्छु, यो पढ्न गइहाल्छ, तिमी गएर त्यो झार फाल के है।
ल म गएँ, अब दुई चारजना भुर्तिग्रीहरू लिएर गएर चराचुरु बनाएर लिएर आउँछु।
पिट्यो कि माया गरे, पिट्यो कि माया गरे होला कि?
मिठो खाना बना है, मिठो मिठो बना।
तेरो बाउ चाहिँ सुध्रेछ नि छोरी।
ए बिदाङ्गेजी, तपाईँका छोराहरू त महान डाक्टर बनेकै रहेछन्।
हो नि त।
बने महान डाक्टर। सहरमा मेरो भाइको घरमा कोठा खोजेर राखिदिएको थिएँ, 2 वर्ष भइसक्यो, अहिलेसम्म भाडा पनि तिरेका छैनन् रे। भर्खर मलाई फोन आयो, अनि डाक्टर होइन तपाईँका छोरा कन्डक्टर पनि बन्न सकेका रहेछन्। बोलाउनुहोस् तपाईँका छोरालाई।
ए खोया बिर्के दिमागै रन हुने गरी भन्यो। कता गयो यी केटाहरू? ओइ चापाकोटे, ओइ थुम्के, तिमीहरू दुइटा यहाँ आइज। किन बा?
हजुर बा, किन बोलाउनु भएको?
गएर फिर्ता ल्याइछे, त्यही भएर झोक्रा आएको।
ओहो हो नि त। अब तपाईँको श्रीमतीले धनीको घर गएर त्यो खसी फिर्ता नल्याउनु पनि किन, मैले नै सिकाएको। हेर्न फेरि छोरो भएर बाउलाई आँखा नतर भने होइन, छोरो भएर बाउलाई आँखा तरी छोरो के हुन्छ भनेर अहिले भनिसकेको छु, के झोक्राइरहने फेरि। ए साँच्ची वडा अध्यक्ष बा, तपाईँको यो छोरो हाँडी घोप्टे भने होइन, यो गणितमा कमजोर छ भने होइन?
हो यही हो। हो गणितमा कमजोर छ, 5 कक्षामा 5 फेर फेल भयो।
ओहो, यो 5 कक्षामा 5 चोटि फेल। जान्ने बनाउनु पर्यो क्या वडा अध्यक्षज्यू, जान्ने बनाउनु पर्यो यसलाई। म अब गणित सोधी सोधी जान्ने बनाइदिन्छु अब। ए हुन्छ नि होइन?
हुन्छ हुन्छ आप्टारे बा,
ए हाँडी घोप्टे, आफ्टर बाला चिनिस होला नि।
चिने चिने।
ल भन, तँसँग 100 रुपियाँ थियो, अनि तेरो बाले चाहिँ तँलाई अर्को 100 रुपियाँ दिनुभयो। अब तँसँग कति रुपियाँ भयो ल भन।
सही पनि हुन्छ नि आप्टाले बा।
ल हेर त वडा अध्यक्षज्यू, 50 के हेर्नुहोस्, जोडै जाने रहन्छ यसले, जोडै थाहा रहन्छ यसलाई।
मलाई जोड थाहा छैन, तपाईँ चाहिँ हाम्रो बुवाको बानी थाहा छैन।
लाएर लाएर मान्छे भएर मान्छेलाई उडाउने। कमसेकम यो पढाइमा कम होला, यसको अरू कुराको नलेज त छ यसलाई, अरू कुरा ज्ञान छैन यसलाई। मान्छे भएर मान्छेको सम्मान गर्नुपर्छ कमसेकम। ल यसलाई पढाइमा कम होला, कमसेकम यसलाई टेक्निकल नलेज त दिन सकिन्छ नि। म दिन्छु यसलाई टेक्निकल नलेज।
लौ न।
हिँड मसँग टेक्निकल।
ए मुन्छे मुन्छे मुन्छे, छाता त दिएर जाने। थाहा छ, थाहा छ वडा अध्यक्ष बा, यो छाता छ नि, पहिला बर्खा लाग्ने बित्तिकै एउटा छाता किने है, ठुलो छाता। अनि आफ्नो भुल्ने बानी यो छाता लगाएर कहाँ मर्लक्क छोडेछु, त्यहाँबाट छाता छैन। अनि यो मान्छेले के गर्यो भने, हेर्नुहोस् बा मेरो बिहे गर्ने बेला भएको छ, अब चाहिँ लेडिज छाता किन्नुपर्छ, बुढीले बुढाबुढीलाई काम लाग्छ भनेर लेडिज छाता किनिदिएको। त्यसपछि त बाउले छाता हराउलान् भनेर जहाँ गए पनि बोकेर मात्रै हिँडिरहन्छ क्या। हेर्नुहोस् त लेडिज छाता, बर्खा बेला हो नि त यो।
राम्रो छ राम्रो,
अब अलि आनन्दले बस्यौँ न।
बसौँ।
अब एउटा कुरो सुन्नुहोस् है, तपाईँको छोरो हाँडी घाउटे, अब मेरो छोरो थियो मुन्छे, त्यसले हाँडी घाउटेलाई टेक्निकल कुरा सिकाउँछ भनेर लयो।
हजुर
अब तपाईँको छोरोको अलिअलि भएको दिमाग त मेरो छोरोले भ्याइदिने पनि।
त्यसो भए त बर्बादै हुने भयो नि आप्टारे बा।
नमस्कार आफ्टारे बा। आली खौरेर कता हो बाउ छोरा?
ओडा रहेछ घर छेउमा।
ओहो साह्रै मनकारी हुनुहुन्छ, जे मागे पनि दिनुहुन्छ।
ओ ओ
होला केही व्यवस्था, आफ्नो त धेरै फुर्सद छैन, बाउ छोरा एउटै छातामा लुपु लुपु जानु।
ए मुन्छे देखिस् त, मैले भनेको किन वडा अध्यक्षको घर गएपछि फरक पर्दैन भनेर। Follow me. कतै यो वडा अध्यक्षले मेरो श्रीमतीले लैजाऊ भनेर त भन्दैन, ट्राई त गर्नै पर्यो। वडा अध्यक्ष बा, एउटा मेरो खास समस्या पनि थियो के, कहिले वडा अध्यक्षज्यूलाई भेटौँला र त्यो समस्या ट्वाक्क राखौँला भनेर सोचिरहेको थिएँ मैले है। आज चाहिँ भन्छु, हेर्नुहोस्, अब हल्का हल्का उमेर पनि चढ्दै गयो, छोरोको बारे देखिहाल्नु त्यही हो। अब आफू बेला बेला बिरामी भइरहन्छु, यसो तातो पानी तताएर दिने मान्छे पनि भएन, कहिलेकाहीँ यसो दुःख पाउँदाखेरि दुःख सुखको गफ गर्ने मान्छे पनि भएन, यसो खाँदा सँगै खाउँ, हिँड्दा सँगै हिँडौँ, डुल्दा सँगै हिँडौँ भन्ने मान्छे कोही भएन क्या वडा अध्यक्ष बा मेरो।
आप्टारे बालाई साह्रै समस्या परेको रहेछ, मेरै बुढी लैजाउ न त।
यही भन्छ भने होला, यी भन्छु।
ओहो हेमराज, ओहो च्याप्स, अब यति मान्छे जम्मा भएपछि त कमसेकम रमाइलो गर्नु पर्यो नि।
ओहो
अब यति मान्छे भएपछि चाहिँ रमाइलो नगरेर हुन्छ?
गर्ने गर्ने रमाइलो भन्नुहोस् न, के गरेर रमाइलो गर्नु पर्यो?
मास्टर बाका आँप छ भनेका छन्।
ए
आँप चोर्न केही हुँदैन,
सही रमाइलो
जाम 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 जाम।
मान्छे यो रुखमा चाहिँ सही आँप छ, आज सही रमाइलो गर्नुपर्छ।
दाइ आँप चोर्न आएछ, हेर्नुहोस् त ऊ।
ओहो, ये सल्लन पानी आफै चोर्न आएछन्?
आएछन्।
ए गुन्जा, जा गएर सबलाई ठिक पारेर आइज।
यो त ताजा खबर हो नि दाइ, म गएँ।
ठोक्दै केटाहरूलाई। गयो केटा गयो, भाइ कसको?
हे तिमीहरू मेरो आँप चोर्न आउने, यो त ताजा खबर हो नि। तिमीहरू चारैजना म लडाइदिउँ।
दाइ मलाई त हाने नि आँप चोरले मारे नि दाइ, यो त
ताजा खबर हो नि दाइ।
ए सल्लन पानी गुन्जा, के भयो बाबु तँलाई?
मलाई त आँप चोरले ठोकिहाल्यो नि दाइ।
डाम्नाहरूले तँलाई पिट्यो, ए सल्लन पानी तिनीहरूलाई पक।
पिपल बोटे दौड्दै आउँदैछ, यसलाई पनि आज सही ठिक पार्नुपर्छ।
हो केटा, यसलाई पनि
हो।
नमस्कार हजुर, आरामै? ए आँप खान आउनु भएको? तपाईँहरूकै त हो नि, जानु जानु माथि चढ्नुहोस्, आँप खानु।
मुखमा राम राम पिपल बोटेको बगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा।
एकछिन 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 एकछिन। अब त्यो यो गाउँको सबैभन्दा राम्रो मान्छे यमराज होइन, सबैले चिनेकै छन्। यो वडा अध्यक्षको छोरो, सबैभन्दा ठुलो मान्छेको छोरो। अब यो हेर आप्टारे भएको छोरो हेर कति राम्रो, आप्टारे बा गाउँको सबैभन्दा राम्रा बा। मेरो भाइलाई कुटेर गयो एउटा। ए बाबु मुन्छे, बाबु यहाँ झर त बाबु झर। अब यति राम्रो मान्छे मुन्छे, नामै त मुन्छे, यो मुन्छे। अब कता गयो? ए कति माथि चढेका, ए दैव, त्यो वडा अध्यक्षको छोरो हाँडी घोप्टे। यता फर्केर कुरा गर्नु त सजिलै गर्नु पर्यो। त्यो त गाउँको ठुलो बडाको छोरो, त्यो अर्को यमराज। अब यमराज भनेपछि सबै डराउँछन्, दैव डराउँछन् यमराजसँग। त चाहिँ को मान्छे मेरो भाइलाई कुट्छ। ए बाबु हाँडी घोप्टे, बाबु यता आइज बाबु, आँप मिठो छ होला होइन? खा खा, मिठो आँपमै पठाएको गोटै हाम्रो। अब ए सल्लन पानी बाबु यहाँ झर, राम्रोसँग लड्लास् बाबु, चोट लाग्ला फेरि वडा अध्यक्षले। ए आँपै खाएको, ए तैँले आँप खाने, तैँले आँप खाने, तँलाई आँप खाएर भयो भने अर्का कहाँ, अब अर्काले चुसी आँप मैले खान भयो नि। अब यमराज, ए यमराजजी हुन्छ फेरि यमराजलाई बोलाउँदा अर्को यमराज आउने हो नि कि? ए यता आउनुहोस् त, एउटा सानो काम थियो। कुरो ए सल्लन पानी झर्दैन नि त, किन हो? ए आइबक्सेस आइबक्सेस यहाँ। अब साह्रै राम्रो चाहिँ आँप पनि छ, चुस्नु पनि राम्रैसँग भएको थियो। चुस्नुहोस् चुस्नुहोस्, आफ्नै आँप हो। ल के लड्नुहुन्छ? ए साथ दिनु पऱ्यो है त, आउनुहोस् आउनुहोस्, बिस्तारै आउनुहोस् है। कमिलाले नि टोक्ला, कमिली चप्पल आउनु। कुरो के छ भन्दाखेरि ए तेरी मास्टर नि मेरो चाहिँ भाइलाई मारे। अब गुन्जालाई यो कुरा सुनायो भने यो त ताजा खबर हो भन्ला। ए सल्लन पानी मेरो भाइलाई कुट्नेलाई सबैलाई लखटी। अब म त लागेँ।
मुखमा राम राम पिपल बोटेको बगलीमा छुरा।
वडा अध्यक्षज्यू, तपाईँको छोराले मेरो छोरालाई कुटेको छ, हेर्नुहोस् स्थिति, मलाई न्याय चाहियो।
मास्टर नानी, तिम्रो छोरोलाई मेरो छोरोले चुटेछ, त्यसो भए मेरै छोरो लिएर जाऊ।
के भन्नुभएको हजुर त्यस्तो? मास्टर साहब कि जेठो छोराले नि त मेरो छोरालाई कुटेछ, यस्तो भन्नुहुन्छ? मलाई पनि त न्याय चाहियो।
त्यति मात्रै हो र भने मेरो सम्पत्तिको नाममा एउटा छोरो, यसलाई त झन् यसरी कुटेछ नि बाबा हो। 208वटै कटडा हड्डीमा त सबै डबल डबल भएको छ। मलाई न्याय चाहियो वडा अध्यक्षज्यू।
ए खोया बिर्के, मेरो छोरोले नि त कुटाइ खाएको छ, पिपलबोटेले कुटेको छ, मलाई पनि त न्याय चाहियो हजुर।
मेरो त कुनै हिसाब नै छैन, मलाई पनि बेसरी पिटेको छ नि वडा अध्यक्ष बा, मलाई पनि त न्याय चाहियो नि।
हेर न हेर, सबै वडा अध्यक्ष सामु यत्रो मिटिङ भइरह, उहाँ सबैको छोराछोरीले पिटे खायो भने यिनलाई चाहिँ रक्सी खानै ठिक्क छ। हे भगवान्, कस्तो खालको मान्छे रहेछ है रननी। हे भगवान्।
पिपल बोटे, तिमीले त मान्छे पिटेछौ नि, तिम्रो कुरो के छ भन त।
के भन्नुभएको वडा अध्यक्षज्यू? ए बा, म मान्छे हेर्दाखेरि सबैलाई कुट्ने जस्तो देखिन्छु र? छैन हजुर, कुटेको छैन मैले।
यस घटनामा एक पक्षलाई निर्णय दिँदा अर्को पक्षलाई अन्याय हुन जाने भएको हुँदा मैले यस घटनामा दुधको दुध पानीको पानी निर्णय गर्न नसकेको हुँदा आजका मितिदेखि मैले मेरो यो गाउँ र मेरो यो वडा अध्यक्ष पद यहीँ छोडेर जाने निर्णय गरेँ।
ओके,
कटला
कसको बज्यो फेरि? तर पनि यिनी भित्रबाट बाहिर कहिले निक्लिने हो कुन्नी, भोलि बिहान आउने हो कि?
कहिले आउने बराबर चाहिँ हुने
एक्सन।
आप्टारे बालाई साह्रै समस्या परेको रहेछ, मेरै बुढी लैजा भन्छ।
मेरो लैजाऊ।
दुइटै डाक्टर भइसके, तपाईँ मास्टरको मास्टर, डाक्टर भन्दा त
फेरि
मेरो बोटको आँप चोर्ने तिमीहरूलाई म यहीँ लडाइदिउँ चारजनालाई।
लडाइदिउँ लडाइदिन्छु।
एक्सन।
हे, तिमीहरू मेरो आँप चोर्न आउने, यो त ताजा समाचार हो नि। ए खबर भयो।
ए धेरै
अब तिमीले पहिले देखेकै छैन,
पहिला हेर्नु न यार। एक्सन।
घरबेटी बाका दाजु भाग केटो भाग।
यहाँ क्यामेरा हेरेर पछाडि पछाडि परम त।
आजकै मितिदेखि मैले मेरो गाउँ यो र मेरो वडा अध्यक्ष
लप्पन छप्पन।